यता झन् कति रमाइलो रहेछ। ल साथीहरू, ल है, बास्थला चाहिँ मलाई साह्रै रमाइलो लाग्छ क्या, यस्तो राम्रो राम्रो ठाउँ छ नि। मकै त सबै पाकेछ अहिले त। यहाँ सिधै माथि चाहिँ पेलेमटर पर्छ है साथीहरू। यस्तो छ। भाइ स्कुल हिँड्यो? कुन स्कुल पढ्नुहुन्छ? कुन स्कुल पढ्नुहुन्छ? कन्या? ए तपाईँको नाम चाहिँ? राज। ए यति घुम्न आएको नि। ल यहाँ हाम्रो भाइ चाहिँ यहाँ बास्थलादेखि तल छयाङको कन्या स्कुलमा पढ्नु हुँदो रहेछ। ऊ यो माथि चाहिँ सायद मलाई लाग्छ 4 कक्षासम्म मात्रै छ, अनि त्यही भएर त्यस पछाडि चाहिँ तल कन्या स्कुलमै जानुहुन्छ, 8 कक्षासम्म छ। ल ए ल साथीहरू, साथीहरू यहाँ मामाको घरमा चाहिँ यसो घुम्दै आउँदाखेरि यहाँ अङ्गुर फलेको रहेछ, हेर्नुहोस् कस्तो राम्रो रे। यसरी अनि माथिबाट चाहिँ पालले छोप्नै पर्ने हो?
पालभित्र चाहिँ राम्रो हुँदो रहेछ।
ए ओहो नस्पति रहेछ त, कस्तो मजाको
खानु है
हो। ल नस्पति खान्छु ल मामा।
ल खानु न, जम्मै कति दुई दाना लानु पनि।
ल ल ल ल नस्पति साथीहरू, नस्पति कस्तो मजाले पाकेको रहेछ। ल नस्पति है, नस्पति साथीहरू यस्तो मिठो हुन्छ नि, कति मजाले फलेछ हो। त्यही त बोटै ढल्किने गरी। आहा आहा, लु लु त नि नस्पति। कति मिठो। के दामी फलेको, साह्रै मिठो। साथीहरू नस्पति। सानो मकै नै भएन रहेछ र, सानो सानो बाँस। म चाहिँ यहाँ माथि डाँडासम्म जाउँ कि भनेको, उकालो हिँड्ने बानी हराएछ साथीहरू मेरो चाहिँ। ल साथीहरू बास्थला गाउँ हेर्नुहोस् है, यस्तो रमाइलो छ नि। बहुत खाइदिया। यस्तो छ उकालो बाटो। यहाँदेखि सिधै गयो भने चाहिँ हाम्रो यो बास्थलादेखि अलि माथि प्रख्यात है, अहिले भाइरल एकदम चलेको माङमा पोखरी छ। माङमा पोखरी पुगिन्छ यहाँबाट गइयो भने। बोल्नै पो सकिएन। माङमा पोखरी चाहिँ कस्तो छ भने ठुलो ढुङ्गामाथि चाहिँ पोखरी छ है, एकदम अचम्मको पोखरी छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। ल यहाँदेखि चाहिँ देखिँदो रहेछ नि त सबै, यस्तै देखिन्छ र त। म यहाँ डाँडामा आएको यस्तो उकालो चढेर।